हजुर।
हेर्नु न, म त तिजलाई आएँ त।
ठिक्क गर्नुभएछ, यहाँ फोन गर्नु न आएपछि तपाईँलाई मैले।
त्यही त फोन गर्नुहुन्छ कि भनेर बाटो त हेरेँ, फोन आएन। त्यही पनि तपाईँका ज्वाइँलाई नि भाउजूले फोन गर्नु भइरहेछ भनेर अनि म त दुई चार दिन बस्दै पो आएँ कि त।
ठिक गर्नुभएछ, दरखाना हिँड्दा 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 10-15 दिनका भाँडा त्यसै छन्, गएर मल्नु ल।
आफू मराउँदै घरमा दुनियाँ पाहुनाका भाँडा माझ्दा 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 गरेर यसो यसो गएर माइतमा आराम गरौँ भनेर आएँ कि यहाँ भाँडा माझ्नु।
किन जोग्रिनु भएको?
हजुर?
किन जोग्रिनु भएको?
होइन, झोक्रेको छैन, एकछिन बस्छु नि भाउजू, भर्खर गलेर घामबाट आइरहेछु, अनि माझ्छु नि।
होइन, गएर पहिले मलिहाल्नु न, भाँडा मलेपछि अहिले कोही मान्छे टुक्रुक्क आयो भने त फेरि के भन्छन् हौ? त्यसरी सघाउनु भयो भाउजूलाई भने पो माया गर्छु त म पनि। भाउजू बुहारीसित काम गऱ्यो भने माया गर्छु, जान्दैन।
त्यही त, कामकै प्यारा हुन्छन् हो कि दुई दिन आएर बस्दा पनि। यसो दुई दिन उहाँ कोहीका घरमा गर्दा गर्दा गलित्री भएर आएर यसो माइत आएर भाउजूसँग गफ गरौँ बसौँ भन्नु भने पहिला कामै बित्याउँछन् अनि।
के गर्नु त अब, त्यस्तै छु त। अब म पनि हिँड्दा हिँड्दा गरेर गलिरहेछु नि त, दरखाना हिँड्नु पर्यो।
अनि त्यत्र भाँडा छोड्दै हिँड्ने गर्नुपर्छ त?
के गर्नु?
माझेर हिँड्दा हुँदैन थियो?
तपाईँ आउनुहुन्छ भन्ने त मलाई थियो क्या, सघाउनुहुन्छ नि त, त्यही भएर त।
त्यही त, अर्की कान्छी आयो भनेदेखि बाहिरै राडी भित्रै राडी गर्नुहुन्छ, मलाई चाहिँ भाँडा राखिदिनु भएको छ।
अनि ऊ त बिचरा धनी छिन् नि त, अनि लाज हुन्छ उसलाई, कसरी